नमस्ते। मैले यहाँहरूलाई सधैँभरि एउटा कुरातिर ध्यान आकर्षण गराउँदै आएको छु। त्यो के हो भन्छ भने विश्वको भूराजनीति यति तरल छ, यति जटिल छ, यति विस्फोटक छ कि कतिखेर कहाँ के हुने हो भन्ने कुरोको अनुमान गर्न कठिन छ। हामीले जो सामान्य परिस्थिति देखिरहेका छौँ भित्र त्यस्तो छैन, काहीँ पनि छैन। नेपालकै सन्दर्भमा मैले बारम्बार भन्छु, नेपालमा बाहिर जे देखिरहेका छौँ, राति सुतेपछि बिहान आँखा नखुल्दै नेपाल एउटा डरलाग्दो डढेलोमा बलिरहेको हामीले देख्नुपर्ने स्थिति छ यहाँ। र यो समग्र विश्वको दुईटा ध्रुवको जो टकराउ, दुईटा मूल्यमाध्यको जो टकराउ सुरु भयो केही दशक यता, विशेष गरी यो 2.5 दशक यता, यो उत्कर्षमा पुगिसकेको छ र धेरैले विशुद्धको अनुमान गर्न थालेका छन् र कतिपयले विशुद्ध सुरु भइसकेको घोषणा पनि गरेका छन्। त्यो शक्ति राष्ट्रहरूका बीचको मुठभेडमा देखिन मात्रै बाँकी हो, विश्वयुद्ध सुरु भइसकेको घोषणा गरेका छन्। अब यस्तो घोषणा एउटा डरलाग्दो परिस्थिति जसले बुझेको छ उसले गरिरहेको छ। ठ्याक्कै यस्तै भयो अहिले एउटा घटना, जुन विषय हाम्रो कानमा सुनिएको थिएन र मलाई लाग्छ त्यो वरिपरि त्यो चाहिँ द्वन्द्वमा लडाइँमा खेल्ने केही देशहरू र विश्वभरि नजर लगाएर विश्लेषण गर्ने त्यस्तो पहुँच भएका केही विश्लेषक द्रष्टाहरू बाहेक संसारको कुनै पनि भूगोललाई यो विषय आकस्मिक ढङ्गले यसरी बाहिर विस्फोट होला भन्ने लागेको थिएन, तर भयो। त्यही कारणले विश्व कस्तो डरलाग्दो ठाउँमा छ र संसारभरि आगो सुसुप्त छ, नदेखिएको हो र त्यो देखियो भने काहीँ पनि निस्कन सक्छ। संसारभरि जब त्यो आगो सुसुप्तै रूपमा छ भने त्यो कुनै पनि बेला काहीँ पनि विस्फोट हुन सक्छ भन्ने कुराको एउटा उदाहरण प्रष्ट चाहिँ बाहिर आयो अहिले ककेसस पहाडी क्षेत्रमा। सुन्नुहोस् है, यो धेरै महत्त्वपूर्ण छ। ककेसस भनेको दक्षिणी रुसको केही भाग र त्योदेखि दक्षिणतिर का तीनटा देश जर्जिया, अजरबैजान र आर्मेनिया, जो 1991 सम्म सोभियत सङ्घभित्रका राज्यहरू थिए। यी चारवटा देशहरूलाई समेटेको एउटा पहाडी श्रृङ्खला छ, त्यसलाई ककेसस पहाडी श्रृङ्खला भनिन्छ। र म त्यो ककेससको एउटा जानकारी यहाँहरूलाई गराउँ। त्यसको एउटा के अरे पुरातात्विक मान्यता नेपालमा मैले केही विद्वान प्रोफेसरहरूका केही किताब पढेँ, यो खस साम्राज्यको इतिहास भन्ने मैले किताब पढेँ, अर्को केही किताब पढेँ। त्यहाँ चाहिँ पुरातात्विक केही आधार र प्रमाण देखाएर त्यहाँ के भनिएको छ भन्छ भने, हामी जो नेपालमा छौँ नि खस भन्छौँ, अब यो समूह हजारौँ वर्ष अगाडि पश्चिमबाट बसाइसराई गर्दै पूर्वतिर आउने क्रममा, यो पुस्तकको कुरा हो, यो मेरो कुरा होइन, यो काठमाडौँमा प्रकाशित पढाइने पुस्तकहरूको कुरा हो। आउने क्रममा एउटा विशाल समूह त्यही रुसको दक्षिणी भागदेखि लिएर तलसम्म बस्यो। त्यो हजारौँ वर्ष अगाडि कुरा हो, त्यहाँ बस्यो, स्थिर भयो। त्यो समूहलाई पश्चिमी जगतमा कस भनिन्थ्यो। त्यो कसहरू त्यहीँ अड्डिए, ठुलो समूह त्यहीँ अड्डियो र त्यही कसहरू फैलिएर जो बस्ती बस्यो त्यसलाई ककेसस पहाड भनियो। त्यो कसबाट ककेसस पहाड भनियो भन्ने चाहिँ पुरातत्व शास्त्रलाई आधार बनाएर यहाँ केही किताबहरू लेखिएका छन्। अब मैले यति स्मरणको लागि मात्रै। अनि अब अहिले के भयो भन्छ भने त्यो ककेसस रुसी प्रभावभित्रको क्षेत्र हो सधैँभरि। पहिले त सोभियत सङ्घकै अङ्ग थियो त्यो। अहिले भयो के भन्छ भने अजरबैजान र आर्मेनिया भन्ने रुसको दक्षिण पूर्वी भागमा अजरबैजान छ, अलि ठुलो, पश्चिम भागमा आर्मेनिया छ। तर 91मा सोभियत सङ्घको विघटन भएपछि त्यो दुईटा देशको विचित्र अवस्था के भयो भन्छ भने एउटा टुक्रा थियो नगोर्नो काराबाग भन्ने, जो 2023 मा ठुलो युद्ध, लामो युद्धपछि अजरबैजानले खोस्यो र आर्मेनियाले नसकेर त्यो बुझायो, सम्झौता गर्यो, अजरबैजानको भागमा गयो। त्यो अजरबैजानभित्रै हो त्यो, फेरि आर्मेनियासँग त्यसको सीमा नै जोडिन्न। अर्को अजरबैजानको एउटा अर्को क्षेत्र छ जो फेरि उछिटिएर आर्मेनियाको दक्षिणतिर छ, दक्षिणतिर छ नखचिवन भन्ने। नखचिवन भन्ने एउटा टुक्रो छ भूगोल, त्यो चाहिँ तपाईँको आर्मेनियासँग चाहिँ जोडिँदैन र आर्मेनिया के अरे अजरबैजानसँग जोडिँदैन, तर नियन्त्रण छ अजरबैजानको। अब अजरबैजानको समस्या के थियो भन्छ भने त्यो नखचिवनलाई अजरबैजानसँग जोड्ने कसरी भन्ने थियो उसको पहिलेदेखि बराबर आर्मेनियासँग युद्ध भइराख्ने। अनि त्यो 23मा टुङ्गिएको युद्धमा रुसले मध्यस्थता गर्यो। मध्यस्थता गरेपछि एउटा सम्झौता भयो। सम्झौता अनुसार नगोर्नो काराबाख अजरबैजानले लग्यो, त्यो अजरबैजानकै हो वास्तवमा, तर आर्मेनियाली मूलका मान्छे भएको हुनाले सोभियत सङ्घको विघटनपछि त्यो आर्मेनियाले त्यहाँ कब्जा गरिदिएको थियो, त्यो आर्मेनियाको आडमा। अनि यतातिर के भयो भन्छ भने यहाँ अहिले बिचमा के भन्छ भने नखचिवनसँग अजरबैजान जोडिनुपर्ने, नखचिवन जोडिएको छ आर्मेनियासँग, र अब त्यो एउटा नखचिवनसँग अजरबैजानलाई जोडेर यो अजरबैजान र टर्कीको खेल के भयो भन्छ भने अजरबैजानको त रुचि हुने नै भयो, आफ्नो भूभागलाई आफ्नो देशसँग जोड्ने रुचि हुने नै भयो। अनि टर्की कहाँ खेल्यो भन्छ भने अजरबैजानलाई नखचिवनसँग जोड्ने एउटा करिडोर भयो भने त्यो करिडोर टर्कीसम्म पुग्छ, टर्कीसम्म पुग्छ र त्यो क्षेत्रमा प्रभाव जमाउन टर्कीलाई सजिलो हुन्छ। जस्तो क्यास्पियन सागर, काला सागरदेखि लिएर ककेसस क्षेत्र सबैतिर टर्कीको प्रभाव बढ्ने भयो। अजरबैजान आफ्नो एउटा भूगोलसँग जोडिने भयो र नोक्सान हुनुभयो आर्मेनिया, उसले केही पाउने देखिँदैन। यो भनेर एउटा सम्झौता गराउने दाउमा चाहिँ अमेरिकनहरू लागेका थिए पहिलेदेखि। यद्यपि यो सम्झौता रुससँग भएको थियो, अहिले अजरबैजान र आर्मेनियाले रुसलाई धोका दिएका छन्। 2023 को जो युद्ध भयो नगोर्नो काराबाखको, त्यसपछि रुससँग दुई देशहरूको सम्झौता के थियो भन्छ भने नगोर्नो काराबाख अजरबैजानलाई दिने र त्यो अजरबैजानदेखि नखचिवनसम्मको सबभन्दा लास्ट ककेससको दक्षिणी पुछार, ककेससको पहाडी श्रृङ्खलाको दक्षिणी पुछार जसलाई जङ्गेजुर पहाडी श्रृङ्खला भनिन्छ, जङ्गेजुर त्यो अन्तिम, जस्तो हामी यहाँ के अरे चाहिँ महाभारतभन्दा दक्षिणतिर भन्छ पनि चुरे श्रृङ्खला भन्छौँ नि, चुरेभन्दा पनि दक्षिण शिवालिक भन्छौँ नि, त्यस्तै ककेसस पहाडी श्रृङ्खलाको अन्तिम पुछार जङ्गेजुर भन्ने एउटा पहाडी श्रृङ्खला छ जसले अजरबैजान आर्मेनिया सबै जोड्छ। त्यो चाहिँ जङ्गेजुरलाई एउटा करिडोर बनाउने भनेर, करिडोर बनाउने ताकि अजरबैजान र नखचिवन पनि जोडिउन् र त्यो एउटा ट्रान्सपोर्ट लाइन पनि बनोस्, व्यापार अथवा यातायातको जाने एउटा ट्रान्सपोर्ट लाइन पनि बनोस् भन्ने हिसाबले रुसको मध्यस्थतामा त्यो 23 को युद्ध सकिएपछि सम्झौता भएको। तर बिचमा अजरबैजान र आर्मेनियाले बदमासी गरेर रुससँग भएको सम्झौतालाई त्यत्तिकै राखेर केही पनि नगरेर यिनले अमेरिकाको चाहिँ पहलमा एउटा सम्झौता अस्ति गरिदिए 9 तारिकका दिन। अब यसले त्यहाँको भूराजनीति पुरै बम पड्के जसरी पड्काइदिएको छ। अब यो चाहिँ किन आयो, म अलिकति यो समस्या बनाऊँ। जस्तो ती दुवै देश सोभियत सङ्घका राज्य पहिले सुन्नुहोस् है, अजरबैजान र आर्मेनिया। फेरि त्यो जङ्गेजुर करिडोर जो खोल्ने भन्ने सम्झौता भएको थियो त्यसको गस्ती सुरक्षा रुसको सीमा गस्ती पुलिसले सेनाले गर्ने भन्ने सम्झौतामै छ अजरबैजान र आर्मेनियाको। तर त्यो भइसकेको सम्झौता छोडिकन फेरि अमेरिकाको पहलमा त्यही जङ्गेजुर करिडोरको सम्झौता गर्ने किन लागे त यिनीहरू? यो प्रश्न रमाइलो छ। जस्तो रुससँग त्यो सम्झौता भइसकेको थियो, त्यसैलाई कार्यान्वयन अगाडि बढाएको भए हुन्थ्यो, किन फेरि अमेरिकालाई खोज्दै गए यिनीहरू, अमेरिकाले हात हाल्यो भन्ने कुरा आउन सक्छ। यहाँ अलिकति रुस र अजरबैजान तथा आर्मेनियाका केही समस्याहरू, यद्यपि आर्मेनिया र अजरबैजानलाई यहाँसम्म ल्याउने रुसै हो। सोभियत काल मात्रै होइन, सोभियत सङ्घको विघटन भएपछि सायद यी देशहरूलाई यहाँसम्म ल्याउने बलियो बनाउने रुस नै हो। तर यो पछिल्लो स्थिति हेर्दाखेरि के देखिन्छ भने अजरबैजान लामो समयदेखि इजरायलसँग एकदमै नजिक छ, एकदमै नजिक। अहिले पनि त्यो गाजा युद्धमा पनि त्यो इजरायलको समर्थक छ। इब्राहिम रइसी जो इरानी राष्ट्रपतिको हत्या मृत्यु भयो हेलिकप्टर दुर्घटनामा, त्यो पनि अजरबैजान भित्रैबाट मोसादले गरेको हमला ठान्नेहरू पनि धेरै छन्। र अजरबैजानबाट तेल लगेर पर्याप्त मात्रामा इजरायलले त्यसलाई हतियार दिने गर्छ र त्यो गुप्त रूपमा छद्म रूपमा एर्दोगान जस्ता शिखण्डी अवसरवादीहरू फटाहरू बाहिर चाहिँ तपाईँको इजरायलको सत्तो शराब गर्ने, तर इजरायलसँग चाहिँ टर्कीलाई जोड्ने त्यो गुप्त पुल पनि अजरबैजान हो। बाहिर कुनै देशसँग सबैभन्दा यदि राम्रो सम्बन्ध छ भने त्यो टर्की र अजरबैजानकै बिचमा छ। नोगोर्नो काराबाख युद्धमा टर्कीले अजरबैजानलाई प्रत्यक्ष सघायो, सेना पठाएर सघायो, हतियार दिएर सघायो। त्यति नजिक छ अजरबैजान। तर अजरबैजानको पेटको मित्र भनेको इजरायल। तर एर्दोगानले इजरायलका विरुद्धमा निकै आफू कठोर रहेको अभिनय गर्दै आइरहेका छन्। अब यो बडो जटिल सम्बन्ध छ त्यहाँ र यसमाथि खेल्यो अमेरिका। अहिले अमेरिका कहाँ खेल्यो भन्छ भने यो जङ्गेजुर करिडोरको कुरा गर्दैछु, यो ठुलो लडाइँको केन्द्रबिन्दु बन्दैछ। अब अमेरिका कहाँ खेल्यो भन्छ भने पहिले आर्मेनियामा युरोपियनले हात हाले। आर्मेनिया रुस त कहाँ भयो भन्छ भने रुससँग, त्यो पनि अर्थोडक्स र क्रिस्चियन बहुल देश हो रुस जस्तै। तर रुस त कहाँ भयो भन्छ भने आर्मेनिया सिएसटिओको सदस्य देश हो। सिएसटिओ भनेको सोभियत सङ्घको विघटनपछि रुसले आफ्नो नेतृत्व अरू पाँचवटा देशलाई राखेर एउटा सैन्य गठबन्धन बनाएको छ, जस्तो ताजिकिस्तान, कजाकिस्तान, उज्बेकिस्तान लगायत रुस र आर्मेनिया छवटा देश छन्। त्यो सैन्य गठबन्धनको सदस्य भएको कारणले आर्मेनियाको माग के भयो त्यो 23को लडाइँमा भन्छ भने रुसले सैन्य सहायता दिनुपर्छ, म त सिएसटिओको सदस्य हुँ, अजरबैजानसँग लड्न सैन्य सहायता दिनुपर्छ भन्ने अजरबैजानको माग रुसले दिएन। रुसले किन दिएन भन्छ भने रुसले सोभियत कालदेखि नै नोगोर्नो काराबाखलाई त्यो अजरबैजानको मान्थ्यो। त्यसकारणले त्यो मुद्दालाई अजरबैजान र आर्मेनियाको बिचको युद्ध रुसले मानेन, त्यो विवादित भूमिलाई लिएर भएको युद्ध मान्यो। किन त्यो अजरबैजानभित्र थियो, त्यो आर्मेनियाले दाबी गर्ने ठाउँ कहीँ पनि पुग्दैन। त्यसकारणले रुसले मिलाउनतिर लाग्यो, युद्ध रोक्ने मिलाउनतिर लाग्यो, युद्ध रोक्यो पनि। तर अब अजरबैजानले हारिसकेको थियो, जित्न सक्ने स्थिति थिएन। त्यही रिसले, रुसले सैन्य सहयोग गरेन भन्ने रिसले आर्मेनिया युरोपियनसँग गयो, युरोपियन युनियनको सदस्यता लिने प्रयास गर्यो अनि युरोपियन युनियनसँग नजिक भइसकेपछि ठ्याक्कै अमेरिकाले समाति त्यो खेल्यो। अब युभन्दा ठुलो ताकत अमेरिका भयो, ऊ उतातिर लहस्यो। अनि 9 अगस्तका दिन अब मैले भने अजरबैजान भित्री रूपमा त्यो सधैँभरि रुस विरोधी छ, किन त्यो इजरायलको समर्थक भन्ने नै त्यो अमेरिकाको समर्थक हो र अर्कोतिर टर्की पनि नेटोको सदस्य हो। अजरबैजान र टर्की दुवै चाहिँ तपाईँको अमेरिकाको निम्ति अनुकूल, अनि रुसका विरुद्ध यिनलाई प्रयोग गर्न सबैलाई सजिलो भयो। यिनका आफ्ना केही स्वार्थ छन्, अलिकति म पछाडि जान्छु। जङ्गेजुर करिडोरको एउटा सम्झौता भयो। त्यो सम्झौता अनुसार चाहिँ 99 वर्षसम्म अमेरिकाले लिजमा लिएर त्यो करिडोर चलाउने त्यहाँ सहमति भएको छ अरे मिडियामा आएको अनुसार। र अहिले यसले लिएर ठुलो सनसनी भएको छ, माने जङ्गेजुर करिडोरको कथा यही हो है। अब यो दक्षिणी ककेससको मैले भने त्यो भूभागको विषयमा अलिकति मैले भने क्यास्पियन सागर अब त्यो नजिकै छ, अजरबैजान भनेपछि त्यसको पूर्वतिर क्यास्पियन सागर भयो, क्यास्पियन सागरमा पनि प्रभुत्व हुने भयो। त्यो जङ्गेजुर करिडोरलाई कन्ट्रोल गर्न सक्ने शक्तिले क्यास्पियन सागरमा पनि प्रभुत्व बढाउनु भयो र त्यसको प्रभुत्व काला सागरसम्म पुग्ने भयो। अनि त्यसपछि के हुने भयो भने ककेससमा चाहिँ त्यो खेल्ने भयो, ककेसस क्षेत्रमा खेल्ने भयो। किन आर्मेनिया र अजरबैजान भनेको माथिसम्म रुसको सिमानासम्म झन्नै पुगेका ककेसस श्रृङ्खलाका देशहरू भए। ककेसस जो सधैँभरि रुसको प्रभाव थियो, जङ्गेजुर करिडोरको भयो। सुन्नुहोस् है यो। त्यसपछि अब म एउटा समाचार सुनाउँछु। अमेरिका वा युरोपियनहरूको पहलमा जङ्गेजुर करिडोर बन्न नदिन रुस र इरान पहिलेदेखि लागेका थिए। रुस बोलेको त थिएन हैन, तर भित्रभित्र गृहकार्य गरिरहेका थिए। म एउटा समाचार सुनाऊ, कारण के थियो? The James town भन्ने एउटा अनलाइनको 29 जुलाई 2025 को Moscow and Tehran working to block US involvement in Zangezur corridor. Zangezur करिडोरमा अमेरिकी संलग्नताको जो प्रयास भइरहेको छ त्यसको विरुद्धमा इरान र चाहिँ रुसले गृहकार्य गरिरहेका छन् भनेर त्यसले के लेखेको छ भन्छ भने दक्षिण ककेससमा अमेरिकी नियन्त्रणको खतराका कारण रुस र इरान यसलाई रोक्ने पक्षमा रहेका छन्। रुसलाई ककेससमा, यसबाट रुसलाई ककेससमा प्रभाव घट्ने र रुससम्म अमेरिका खेल्न सक्ने डर छ। किन ककेसस अमेरिका पुग्यो भने त्यसमा पनि आर्मेनिया र अजरबैजानलाई कन्ट्रोल गर्यो भने त्यो रुसी भूमिसम्म अमेरिका खेल्न सक्छ। र अर्को चाहिँ तपाईँका के छ भन्छ भने यो जो ककेसस के अरे जङ्गेजुर भने नि, ठ्याक्कै जङ्गेजुरको दक्षिणतिर इरान छ। अब यो ककेससको श्रृङ्खला सकिन्छ, इरान अजरबैजान होइन पूर्ण रूपमा आर्मेनियासँग जोडिएको छ र यो जङ्गेजुरको ठ्याक्कै छ। जङ्गेजुरमा अब अमेरिका बसिदियो भने माने उसले 79 वर्षको लिजमा जो लियो त्यो करिडोर चलाउने भन्ने आइरहेछ समाचार, त्यो हो भने ऊ ठ्याक्कै बिचमा बस्यो र रुस र चाहिँ इरानलाई बिचमा चाहिँ तपाईँको एउटा पर्खाल खडा गर्ने भयो, एउटा पर्खाल खडा गर्नुभयो। यसको विषय है उनी छुट्टिने भए। टर्की, अजरबैजान र अमेरिकाबाट घेरिने खतरा बढेको छ। अब यो इरान पनि रुस पनि, यसले टर्की र अमेरिकालाई क्यास्पियन क्षेत्रमा बलियो बनाउने सम्भावना छ यो करिडोरले। यसबाट सो क्षेत्रमा रुस, इरान तथा अमेरिका निकट देशहरूका बीचमा सङ्घर्ष भड्किने सम्भावना छ। नर्थ साउथ करिडोर भन्ने अर्को एउटा रुट छ, रुसदेखि लिएर त्यो इरान, अजरबैजान र त्यसलाई आर्मेनियासम्म पनि बढाउँदैछन्। इरान हुँदै त्यो चाहिँ इन्डियासम्म आउने एउटा नर्थ साउथ करिडोर रुसको पहलमा निर्माण भएको हो। अब त्यसलाई चाहिँ त्यसमा व्यवधान खडाउने सम्भावना छ यो करिडोरले। किन यो करिडोर चिरेर, किन त्यो चाहिँ जङ्गेजुर भएरै चाहिँ त्यो श्रृङ्खला भएरै त्यो करिडोर इरानतिर जाने हो। अब बिचमा अब अमेरिकाको कन्ट्रोल भएपछि त्यो करिडोरलाई बिचमा अमेरिकाले ब्लक गर्न सक्छ, त्यो करिडोर इरानतिर छिर्न नपाउने हुनसक्छ। त्यस्तो तनाव अथवा त्यस्तो रणनीति भएको खण्डमा अमेरिकाले त्यस्तो चाहिँ त्यो नियत राखेको खण्डमा यसले सङ्घर्ष भड्काउने सम्भावना छ। अब यसले के भन्छ भने यसले यो नर्थ साउथ करिडोरलाई बिचमा ब्लक भयो भने त्यो करिडोर आर्मेनियासँग जोड्न सम्भव हुँदैन, किन बिचमा त्यो उसले चाहिँ अवरोध पार्छ होइन, त तलतिर इरान छ। यसले बाकुलाई पनि सङ्कटमा पार्ने, अजरबैजानलाई पनि सङ्कटमा पार्न सक्छ। इरानले यसको विकल्पमा आरस नदीको किनारा हुँदै अजरबैजान र नखिचिवन जोड्ने प्रस्ताव राखेको थियो। यो नखिचिवन जोड्ने समस्या चाहिँ थिएन, इरानको पनि प्रस्ताव थियो यो जङ्गेजुर करिडोर अमेरिकाको पहलमा नबनाऊ, त्यो के अरे इरानी भूमिका अजरबैजानबाट इरान हुँदै नखचिवन जान सकिने गरी आरस नदीको किनारी किनार एउटा बाटो बनाउन सकिन्छ, हामी त्यो दिन्छौँ। त्यसैबाट नखजीवन जोड, नखजीवन जोड्ने समस्या हो भने इरानी भूमिबाट एउटा करिडोर बनाऊ जोड, समस्या कुरो भएन। तर अमेरिकालाई यहाँ आउन दिन्न हुन्न भन्ने इरानको थियो, तर अजरबैजानले मानेन। आर्मेनिया त रुसको विरोधले उता गइसकेको थियो, अजरबैजानले पनि मानेन। कारण के भन्छ भने भित्री रूपमा त्यो इजरायलबाट चलेको देश हो र टर्कीको सबैभन्दा ठुलो मित्र टर्की नेटोको सदस्य, सबै अमेरिकन र यहुदीहरू खेलिरहेका थिए, त्यसकारणले अजरबैजानले मानेन। आर्मेनिया र अजरबैजानसँग रुसको बिग्रदो सम्बन्ध र इरानसँग सुदृढ बढ्दो सम्बन्धले क्षेत्रीय युद्ध भट्कने सम्भावना एकदमै प्रबल छ। अब यतातिर भयो के भन्छ भने जो रुसका चाहिँ सँगै बसेका राज्यहरू थिए तिनीसँग बढ्दो दुश्मनी अजरबैजान अर्मेनिया, अर्कोतिर त्यो जङ्गेजुरदेखि दक्षिणतिरको जो इरान हो उसँग चाहिँ बढ्दो घनिष्ठता। यसले चाहिँ अब त्यो क्षेत्रमा सिधा टक्राउ लिने स्थिति आयो। इरान पनि जोखिममा पर्यो, रुस पनि अब चाहिँ खतरामा पर्ने भयो। यसले अजरबैजान, आर्मेनिया लगायत केही देशहरूको बिचमा द्वन्द्व भड्किन सक्ने सम्भावना बढ्दै गयो र यो करिडोर दोस्रो विश्वयुद्ध फैलाउने ठुलो भूमिका खेल्ने डेजिङ करिडोरको भूमिकामा बदलिन सक्छ भन्ने अनुमान गरिएको। अब यो डेजिङ करिडोर भने के हो भन्छ भने यो जापानीहरूले प्रयोग गरेको करिडोर हो, यो चिनको करिडोर हो। यो करिडोरलाई त्यहाँ विश्वयुद्धमा चाहिँ लड्नको निम्ति जापानीहरूले अधिकतम रूपमा प्रयोग गरे। त्यो जस्तो बेजिङदेखि लिएर चिनको राजधानी बेजिङदेखि लिएर तियानजिङ, नानजिङ, हाङझाओ हुँदै समुद्री तटमा रहेको निङबो सम्मको एउटा सडक करिडोर छ, त्यसलाई चाहिँ डेजिङ करिडोर भन्छन्। त्यसले दोस्रो विश्वयुद्ध भट्काउन र फैलाउन, व्यापक बनाउन ठुलो भूमिका खेलेको थियो। अहिले जङ्गेजुर कोरिडोरले त्यही भूमिका खेल्न सक्ने सम्भावना छ भन्ने केही विश्लेषकको भनाइ। अब म आउँछु अर्को, अब अलिकति कठोर इरानको प्रतिक्रिया। तास्निम न्युज एजेन्सीले 9 अगस्तमा लेखेको, विथ अर विदाउट रसिया, रुसले साथ देओस् नदेओस्, Iran will block US corridor in Caucasus. ककेससमा जो अमेरिकन करिडोर बनाइरहेछ यसलाई इरानले रोक्नेछ, ब्लक गर्नेछ। यो बेलायती, अब्दुल्ला बेलायती भन्ने खामेनीका सल्लाहकार हुने नि, इरानी नेता खामेनीका सल्लाहकार हुन्। यद्यपि इरानले यसपछि 10 तारिकका दिन अर्को एउटा वक्तव्य ल्याएको छ विदेश मन्त्रालयबाट, हामी त्यो करिडोरको विरोधी होइनौँ, तर त्यसको दुरुपयोग गर्न हुँदैन र त्यसले सबैको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने अलिकति नरम चाहिँ तपाईँको प्रतिक्रिया परराष्ट्र मन्त्रालयले दिएको छ। तर इरानीहरू कठोर छन्। अब यसले के भन्छ भने यो जस्तो बेलायती भन्ने जो सल्लाहकारको भनाइ छ, खामेनीका वरिष्ठ सल्लाहकार अली अकबर बेलायतीका अनुसार रुस सामेल भए वा नभए पनि इरानले यो करिडोर रोक्नेछ। तास्निम न्युज एजेन्सीसँगको कुराकानीमा उनले भने, यो करिडोर नखचिवन जोड्नका लागि हो भन्ने कुरा बिल्कुल झुट प्रचार हो। यो स्थान 99 वर्ष लिजमा लिने अमेरिकी भाडा सैनिकहरूको चिहानघर, यो अमेरिकी षड्यन्त्र भाडामा लिने, भाडाका सैनिक राख्ने, इरान विरुद्ध त्यहाँबाट इरानसँग सटेको भयो जोडिएको भूमि इरान विरुद्ध गतिविधि गर्ने र ककेससमा चाहिँ तपाईँको घुसपैठ गर्ने, इरान र रुसको जो कनेक्सन हो नि कडी त्यसलाई तोड्ने। जस्तो इरान र रुसको सम्पर्कको माध्यम थियो नि, जस्तो नर्थ साउथ करिडोर मैले भने, त्यो चाहिँ तपाईँको तोड्ने। ककेसस विश्वकै संवेदनशील भूराजनीति हो। यहाँ अमेरिकाको उपस्थितिले क्षेत्रको सिमाना बदलिनेछ र आर्मेनियाको पनि विघटन हुनेछ। यो इरानको दाबी। वास्तवमा आर्मेनिया ठुलो सङ्कटमा फसेको छ। उसले किन गर्यो, रुसको रिसैले मात्रै गर्यो वा के गर्यो त्यो भन्न सकिँदैन। जस्तो अजरबैजानसँगको युद्धमा साथ नदिएको भने देख्लास म पनि देखाइदिन्छु भनेर यसरी आत्मसमर्पण गर्यो के गर्यो त्यो भन्न सकिँदैन। तर यो सम्झौतापछि आर्मेनियाले आफ्नो सबै भूमिका त्यहाँबाट गुमाएको छ। जस्तो यो जङ्गेजुर करिडोर भन्छ नि, कमसेकम एउटा अन्तर्राष्ट्रिय स्तरको करिडोरमा उसको चाहिँ पनि चाहिँ स्वामित्व थियो, भाग थियो। अब अमेरिकाको हातमा लिज गइसकेपछि अब त्यो करिडोरमा, अन्तर्राष्ट्रिय करिडोरमा जो विभिन्न देशहरूको चाहिँ तपाईँको ठाउँ हुन्छ नि, अब आर्मेनिया पूर्णतः वञ्चित भयो। करिडोर भएको देश भनेर आर्मेनिया नचिनिने भयो एउटा कुरा। अर्कोतिर चाहिँ तपाईँको माथि उत्तरतिरबाट पनि ब्लक हुने भयो। चौतर्फी आर्मेनिया सङ्कटमा फसेको विश्लेषण जबैतिर गरिएको छ। यसले आर्मेनियाको पनि विघटन हुनेछ। पासियानले इरानको पछिल्लो यात्रामा यसको विरोध गरेका थिए। आर्मेनियाका राष्ट्रपतिले इरानसँग केही महिना अगाडिको यात्रामा यसको विरोध गरेका थिए र उनी सधैँभरि विरोधी थिए। पासियान आर्मेनियाको हित गर्दैन भन्ने थियो, तर उनले त्यो सम्झौता गरे। आकस्मिक ढङ्गले भनौँ वा दबावमा उनले त्यो सम्झौता गरे, आफूले विरोध गर्दा गर्दै।
आर्मेनियाली पुरै विरोधमा छन्, आर्मेनियाभरि पुरै जनता यसको विरुद्धमा उत्रेका छन्। यो आर्मेनिया समाप्त पार्ने पासियानको अपराध हो। यसले आर्मेनियाको सार्वभौमता पनि सक्यो र आर्मेनियालाई विघटनको चाहिँ खतरामा पनि यसले धकेल्यो भनेर विरोध गरिरहेका छन्। जङ्गेजुर करिडोर व्यापारिक मार्ग नभएर यो इरान र छिमेकी देशहरू विरुद्धको षड्यन्त्र हो। रुस इरानका बीचमा जहरिलो सर्पका रूपमा नाटोको उपस्थिति जनाउनु नै यसको मूल उद्देश्य हो। करिडोरको नाममा हैन भन्दा अमेरिका र त्यहाँ नेटोको सेना आउने, भाडाको सेना आउने त्यो सुरक्षाको नाममा र इरान र रुसलाई डस्ने, उत्तरतिर रुसलाई दक्षिणतिर इरानलाई डस्ने यो नेटोको योजना मात्रै हो, अरू केही पनि होइन। रुस इरानका अजरबैजान र नखचिवनका बीचको सम्पर्कका लागि इरानी भूमि प्रयोग गर्दा हुन्छ, कुनै करिडोरको आवश्यकता छैन। यो सत्य पनि हो, किन त्यो अजरबैजान र नखिचिवनलाई जोड्नको निम्ति यो गरिएको मुख्य प्रचार त्यो छ, तर यो झुट कुरा हो। किन त्यसलाई जोड्ने थुप्रै माध्यम थिए, इरानले धेरै पनि प्रस्तावै राखेको थियो। त्यो मात्रै होइन, त्यही करिडोर बनाए पनि रुसको मध्यस्थतामा सम्झौता त पहिले भइसकेको छ नि। रुसले त्यो करिडोरको रक्षा गर्ने, रुसी समीक्षा के अरे सीमा सुरक्षाकर्मीहरूले त्यो करिडोरको रक्षा गर्ने, नखजीवनसँग जोड्न चाहिँ जङ्गेजुर करिडोर बनाउने भनेर दुई देशको सम्झौता त 23मै भएको छ। अनि त्यसलाई अगाडि नबढाएर जब अमेरिका पस्छ भने यसका पछाडिको खेल अर्कै हो भन्ने कुरो साफ छ। अर्को समाचार इरान फ्रन्ट पेज, यो 9 अगस्तको भर्खरको समाचार। Iranian analyst warns of geopolitical chokehold as US consortium takes control of Zangezur corridor. अब अमेरिकाले यो नियन्त्रण गरिसकेपछि यसबाट उत्पन्न हुने खतराबारे इरानका विश्लेषकहरूले इरानलाई सचेत गराइरहेका छन्। इरानी ककेसस मामिला विज्ञ इहसान मोबाहेदियनका अनुसार यसले इरानलाई प्रमुख क्षेत्रीय पारगमनबाट अलग गर्न सक्छ। अन्तर्राष्ट्रिय र क्षेत्रीय पारगमन अथवा के अरे चाहिँ उसबाट यातायातबाट वञ्चित गर्न सक्छ, अलग गर्न सक्छ। सायद त्यो रणनीति हो यिनको। किन मैले भने त्यो जङ्गेजुरमा चाहिँ तपाईँको अमेरिकाको कन्ट्रोल भयो भने उत्तर दक्षिण जो करिडोर भयो त्यो छुट्टिन्छ, काटिन्छ र इरान उत्तरतिरबाट वञ्चित हुन्छ र अर्को पश्चिमतिर वञ्चित हुने अर्को करिडोर छ, यहाँ नाम लिएको छ। त्यो कहाँ हुन्छ भने उत्तरतिरको सम्पर्कबाट पुरै गर्छ, जस्तो रुससँग अथवा चाहिँ उत्तर दक्षिण करिडोरसँग चाहिँ बाट पुरै गर्छ। र अर्को यो करिडोर लापसी लाजुली र डेभिड मार्ग जस्ता माल वा ऊर्जा पारवहनबाट अलग्गिन सक्छ इरान र त्यो षड्यन्त्र हुन सक्छ। अब लापिस लाजुली भन्ने जो करिडोर छ त्यो अफगानिस्तान हुँदै तुर्कमेनिस्तान, अजरबैजान, जर्जिया, त्यो इरान पनि पुग्यो, जर्जिया हुँदै रुससम्म पुग्छ। अब यिनी चाहिँ तपाईँको यो चाहिँ जस्तो अफगानिस्तान, तुर्कमेनिस्तान, अजरबैजान, जर्जिया र युरोपतिर त जाने भयो, तर यो जङ्गेजुर बिचमा पर्खाल खडा भयो भने यो करिडोर इरान नआउने भयो, इरान त्यहाँबाट कट्ने भयो। एउटा इरानीहरूले यो विश्लेषण कुरा उठाइरहेछन्। र अर्को डेभिड मार्ग भन्ने एउटा बाटो छ, इरान इराक हुँदै गोलान हाइट्स जो सिरियाको भाग इजरायलले कब्जा गरेको छ त्यहाँबाट सिरिया हुँदै भूमध्य सागर पुग्ने एउटा बाटो। यो दुवै बाटोबाट इरानलाई कटाउने षड्यन्त्र यससँग जोडिएको छ, यो अमेरिकन पलसँग जोडिएको छ। अब एउटा स्पुतनिकको समाचार 8 जुलाईको, भर्खरको 8 जुलाई एक महिना अगाडिको, US corridor over Zangezur corridor could spell danger to BRICS. ब्रिक्सलाई खतरा रहेको सङ्केत गरेर स्पुतनिकले समाचार छापेको छ। आर्मेनियाली अनुसन्धान संस्थान एआरआईका उपनिर्देशक करेन इगित्यानले स्पुतनिकलाई बताए, जङ्गेजुर करिडोर शान्ति होइन, अस्थिरताका निम्ति यो अगाडि बढाउन खोजिएको छ। अमेरिकाले ककेससमा नियन्त्रण चाहेको छ। त्यसको उद्देश्य ब्रिक्स सहयोगीहरूद्वारा विकसित उत्तर दक्षिण करिडोरमा बाधा हाल्ने र रुस र इरानलाई छुट्याउने हो अमेरिकाको योजना। अब यो ब्रिक्सको करिडोर भने के हो भन्छ भने एउटा त नर्थ साउथ करिडोर भन्छ, उत्तर दक्षिण करिडोर, अर्कोतिर अजरबैजान भएर चाहिँ एउटा बिआरआईको एउटा रुट जान्छ, त्यो पनि ब्लक हुने भयो। अजरबैजान भएर इरान हुँदै एउटा बिआरआईको रुट पनि जान्छ, त्यो पनि ब्लक हुने भयो। त्यो जङ्गेजुरले गर्दाखेरि इरान पस्न नसक्ने भयो। चिनको आफ्नो रुट पनि चाहिँ बाधित हुने भयो। जो नर्थ साउथ रुट भन्ने छ रुसको उसले बनाएको, त्यो पनि चाहिँ तपाईँको टुट्ने भयो। यो सबै षड्यन्त्रको निम्ति यो करिडोरको सम्झौता गराइएको हो भनी चाहिँ विश्लेषकहरूको भनाइ छ। रुस र इरानसँग ककेसस हुँदै जाने पारगमनमा, जस्तो अहिले रुस र इरानसँग ककेसस हुँदै त्यो ककेसस पहाडी श्रृङ्खला हुँदै रुस र इरानलाई जोड्ने दुईटा बाटा छन् अहिले। एउटा चाहिँ इरान, आर्मेनिया, जर्जिया र रुसलाई जोड्ने, अर्को इरान, अजरबैजान र रुसलाई जोड्ने, दुईटा बाटा छन्। जङ्गेजुर बन्यो भने अजरबैजान मार्ग मात्र बस्नेछ, त्यो पनि अजरबैजानले दिन्छ कि दिन्न भन्न सकिन्न। जस्तो आर्मेनिया त ब्लक भयो, अब तर अजरबैजानबाट इरानतिर आउने एउटा रुस अजरबैजान इरान आउने त रुट त छ, तर अजरबैजानको जो भूमिका देखिन्छ यो हेर्ने हो भने भोलि ठ्याक्कै त्यो अमेरिका र इजरायल टर्कीको योजनामा काम नगर्ला भन्न सकिन। त्यो भयो भने इरानसम्म आउने त्यो अर्को रुट पनि बन्द हुन सक्छ, किनभने टर्की सधैँभरि इरानलाई घेर्ने रणनीतिमा छ। इरानलाई कहिले पनि त्यो शक्तिको रूपमा उभिन नदिने षड्यन्त्रमा टर्की पहिलेदेखि लागेको छ र अमेरिकासँगको यो मिलीभगतको कारण पनि त्यही हो। जस्तो ल त्यही टर्कीले मध्यस्थता गरेर त्यो करिडोर बनाएको भन्थ्यो नि, त्यो अमेरिकालाई लिजमा दिने भने के? अब अमेरिकाले गराउनु पर्ने कारण के त भन्दाखेरि टर्की नदेखिकन त्यो अमेरिकाले सारेको छ इरानका विरुद्धमा, इरान मात्रै होइन रुसका विरुद्धमा पनि टर्कीले यो भूमिका खेलिरहेको कुरा अब राजनीतिक विश्लेषण गर्ने सबैले बुझ्छन्। आर्मेनियाले जङ्गेजुर बन्यो भने अजरबैजान मार्ग मात्र बस्नेछ, त्यो पनि अपरभर्दो रूपमा। आर्मेनियाले आफ्नो पारगमन भूमिका पुरै गुमाउनेछ। अब आर्मेनियासँग पारगमन भूमिका नहुने भयो। किन भन्छ भने उसको निम्ति जो पारगमन छ नि त्यो अब के अरे चाहिँ यातायातको, किन भन्छ भने अमेरिकाको भएको अमेरिकाको कन्ट्रोलमा जाने भयो। अब त्यो कन्ट्रोलमा गइसकेपछि अब त्यसको अन्तिम सिमाना हो आर्मेनियाको, उसँग कुनै पनि पारगमन अब सुविधा हुँदैन, त्यसबाट ऊ वञ्चित हुन्छ र अन्तर्राष्ट्रिय करिडोर त आर्मेनियासँग एउटा पनि हुँदैन। एउटा जङ्गेजुर थियो, यो पनि अमेरिकाले खोस्यो। अन्तर्राष्ट्रिय करिडोर आर्मेनियासँग केही पनि हुँदैन। अमेरिकाले इरान र आर्मेनियालाई अलग गर्नेछ, अलग गर्यो नै। फेरि इरान र आर्मेनिया सबैभन्दा नजिकका देश हुन्। जस्तो अजरबैजान र इजरायलको जति निकटता छ त्यस्तै निकटता इरान र आर्मेनियाको छ। जबकि अजरबैजान मुस्लिम देश हो, यहुदीसँग मिलेको छ। आर्मेनिया मुस्लिम के अरे इसाई देश हो, क्रिस्चियन चाहिँ अर्थोडक्स क्रिस्चियन हो, इरानसँग साह्रै राम्रो सम्बन्ध छ र भरोसा पनि थियो इरानको, तर पासियान टेक्न सकेन। त्यो रुसको रिसले भनौँ अब सारमा त्यही देखिन्छ, पासियान टेक्न सकेन र अब चाहिँ इरान र आर्मेनिया पनि छुट्टे। अमेरिका त्यहाँ अर्को सफल भयो, उनको सम्पर्क टुट्यो जङ्गेजुरबाट होइन। जस्तो अजरबैजानकै विरुद्धमा अथवा चाहिँ अरू कसैको विरुद्धमा एक आपसलाई भित्रैदेखि साथ दिने देशहरू हुन्, यिनको सम्बन्ध पनि टुट्यो, रुससँग पनि टुट्यो, आर्मेनियासँग पनि टुट्यो इरानको। जङ्गेजुर अमेरिकालाई सुम्पिएपछि आर्मेनियाले आफ्नो दक्षिण सिमाना र रणनीतिक क्षेत्रमा सम्प्रभुता गुमाउनेछ। यो युरेसियाका लागि खतरा बन्नेछ। यो ब्रिक्सलाई नियन्त्रण गर्ने हतियारका रूपमा परिणत हुनेछ। मैले भने ब्रिक्ससँग सम्बन्धित दुईटा करिडोर छन्, एउटा चाहिँ उत्तर दक्षिण रुसबाट चाहिँ इन्डियासम्म आउने, अर्को चिनको बिआरआईको रुट। ती दुवै चाहिँ तपाईँको अवरुद्ध यिनीहरूले पार्न कोसिस गरे भने ब्रिक्सका अगाडि ठुलो चुनौती आउनेछ। यद्यपि यस्तो चुनौतीको निम्ति त युद्धकै जोखिम मोल्नुपर्छ, त्यो होला नहोला, गर्ला नगर्ला, त्यो अहिले कल्पनाको कुरा भयो। तर परिस्थितिले त्यस्तो खालको तपाईँको नक्सा बनाइदियो, त्यो भएको खण्डमा, त्यस्तो चाहेको खण्डमा त्यो बन्न सक्ने चाहिँ नक्सा चाहिँ तपाईँको बनाइदियो।
स्पुतनिकको अर्को समाचार, Armenia, Azerbaijan and Turkey would lose from US Zangezur plan. यो चाहिँ विभिन्न विश्लेषकहरूको भनाइ छ। अहिले इरानका रिसले वा रुसभित्र चाहिँ घुसपैठ गर्ने नाममा होस् भित्रबाट टर्की र अजरबैजान आर्मेनियाले एउटा खेल त खेले, अजरबैजानले अमेरिकाले ल्याए, तर अमेरिकाले यिनको भलो हुन दिने छैन। अमेरिकाले यिनी सबैलाई कन्ट्रोल गर्नेछ। अब जङ्गेजुर चाहिँ लिजमा लियो भने त्यो टर्कीलाई पनि कन्ट्रोल गर्ने, जस्तो टर्की एउटा ठुलो साम्राज्य बन्न खोजिरहेछ नि, ठुलो खेलाडी, चारैतिर शक्ति विस्तार गर्ने, अफ्रिकामा अनि एसियाका धेरै देशमा शक्ति विस्तार गर्ने होडमा छौँ। त्यसकारणले त्यसमाथि पनि अमेरिकाले लगाम लगाउनेछ, अजरबैजानमाथि पनि लगाम लगाउनेछ, आर्मेनिया त सिद्धि नै सक्यो। त्यसकारणले यो करिडोरमा अमेरिकाको उपस्थिति भनेको तिनी सबैको निम्ति बर्बादी नोक्सानी मात्रै हो, विज्ञहरूको भनाइ। अनि स्पुतनिकको अर्को समाचार, Pashinyan's Azerbaijan peace gamble threatens Armenia's statehood and Christian identity. यो आर्मेनियाभित्र उठेको मुद्दा हो। आर्मेनियाभित्र विशेष गरेर अर्थोडक्स क्रिस्चियन समुदाय जो परम्परावादी छन्, बढी परम्पराका मूल्यहरू मान्ने मान्छेहरू छन्, उनी सबैको लगभग त्यहाँ आर्मेनियाभित्र पासियानको पक्षमा जनमत एकदमै कम छ, एकदमै कम छ। यो समुदायको समर्थन एकदमै कम छ। र त्यहाँ भन्छन्, धेरैको भनाइ छ, विशेष गरेर धार्मिक क्षेत्रका मान्छेहरूको, पासियानले आर्मेनियाको जो स्टेटहुड, आफ्नो अस्तित्व हो नि, देशको अस्तित्व, र त्यो क्रिस्चियन आइडेन्टिटी जो अर्थोडक्स आइडेन्टिटी पहिचान हो, यसलाई ठुलो सङ्कटमा, ठुलो धरापमा पासियानले हालेको छ। र आर्मेनियामा ठुलो विरोध छ अहिले। र त्यहाँ अब यो करिडोर बनिसकेपछि सम्भवतः त्यहाँभित्र द्वन्द्व भड्किन सक्छ, रुसले छोड्ने सम्भावना देखिन्न हैन। आफ्नो बचाउको किन अर्थोडक्सहरू सबै रुसको पक्षमा छन्, मूल्य मान्यता परम्परा एउटै हो। अब आर्मेनिया झन्डै चाहिँ 99% अर्थोडक्स क्रिस्चियन भएको देश हो र अहिले अर्थोडक्स र पासियानको बिचमा तीव्र लडाइँ सुरु भएको छ, द्वन्द्व सुरु भएको छ। र पासियानले अर्थोडक्सका जो गुरुहरू हुन्, क्रिस्चियन गुरुहरू, उनीलाई गिरफ्तार गर्ने, नजरबन्दमा राख्ने, प्रदर्शन दमन गर्ने अथवा चाहिँ तपाईँको के भनौँ राष्ट्रियकरण गर्ने दुनियाँभरि हत्कण्डा अपनाइरहेको छ पासियानले। यसैलाई लिएर उनले हाम्रो आइडेन्टिटीमाथि खतरा ल्यायो पासियानले। र यसमा चाहिँ पासियानलाई प्रयोग गरेर हाम्रो मूल्य र परम्परा मास्न प्रोटेस्टेन्टहरू चाहिँ खेलिरहेका छन् भन्ने आरोप चाहिँ त्यहाँ लगाइरहेका छन्। अब अन्त्यमा मैले यो सबै करिडोरको सम्झौता भएको समाचार सबै आइसकेपछि रुसले खुलेर कुनै प्रतिक्रिया त दिएको छैन, तर 10 अगस्तमा रुसी विदेश मन्त्रालयका प्रवक्ताको नामबाट एउटा सानो टिप्पणी आएको छ र साङ्केतिक रूपमा त्यो एउटा चेतावनी दिएर आएको छ। एकदम सफ्ट भाषामा छ। Russia to examine US statement at Armenian Azerbaijani summit regarding regional transport link. Azerbaijan र आर्मेनियाको जो बैठक अमेरिकाले अमेरिकामा गरायो वासिङटनमा, र त्यो सम्झौताबारे जुन विवरणहरू सार्वजनिक गर्यो त्यो करिडोरको बारेमा, यसलाई रुसले हेरिरहेको छ, जाँचिरहेको छ भन्ने शीर्षक छ। र त्यहाँ दुईटा कुरा छन्। एउटा कुरा महत्त्वपूर्ण छ, त्यसले के भनेको छ त्यहाँ समाचारमा विदेश मन्त्रालय प्रवक्ता, रुससँग भएको सम्झौता प्रासङ्गिक छ। ल हेर्नुहोस् है, अब यहाँ मुठभेडमा रुस जाने मानसिकता देखिरहेछ। त्यो भनेको के, यही करिडोर बनाउने भनेर 2023 मा रुससँग सम्झौता भएको छ। त्यो सम्झौताको खारिज भएको घोषणा कसैले गरेको छैन, गर्न सक्ने अवस्थामा पनि छैन। अब नयाँ सम्झौता अमेरिकासँग भएको छ। रुसले त्यही सङ्केत गर्यो, रुससँग भएको सम्झौता प्रासङ्गिक छ, अप्रासङ्गिक भनी कसैले भनेको छैन, कसैले पछि हट्ने कुरा गरेको छैन। यति भनेपछि यसबाट के सङ्केत देखिन्छ भन्छ भने त्यो करिडोरमा रुसी सेना जान्छ। 23को सम्झौता अनुसार करिडोरको निगरानीको रक्षाको निम्ति रुसी सेना जान्छ भन्ने खालको आशय छ, यहाँ छ।
अब यो एउटा दबावको निम्ति पनि आएको हुनसक्छ, रुसले त छोड्दैन, तर यसको सङ्केत अर्को के हुनसक्छ भन्छ भने जस्तो अमेरिकासहित संयुक्त त्यो करिडोरको सुरक्षाको कुरामा वार्ता हुनसक्छ, छलफल हुनसक्छ, अथवा अब त्यस बापत जस्तो इरान र रुस जो समस्या आइरहेछ नि, त्यो समस्याबाट मुक्त हुने अर्को कुनै सम्झौता हुनसक्छ। जस्तो केही पनि नगर्ने कुनै त्रिपक्षीय सम्झौता अथवा पाँचै देशको सम्झौता आर्मेनिया अजरबैजान सहित भनौँ न, कुनै नयाँ सम्झौता के हुनसक्छ। तर यत्तिकै रुसले छोड्दैन भन्ने कुराको सङ्केत यो हो, रुस त्यहाँ उपस्थित हुन्छ। अब यो जो समाचार जङ्गीजुरको जो आयो नि, यो कस्तो भन्छ भने अब कल्पनै नगरेको छलफलै नआएको एउटा मुद्दा, एउटा भूगोल, एउटा विस्फोटक उसमा आयो। त्यो पनि दुईटा सबभन्दा ठुला शक्ति राष्ट्रहरू अमेरिका र रुससँगको टकराउका रूपमा अमेरिका यसरी खेलिरहेको छ। जस्तो त्यसबाट अमेरिकाले पाउने केही छैन, अमेरिकाको बिल्कुलै कालो नियत हो र त्यो पनि मलाई लाग्छ दीर्घकालीन रूपमा रुस, तर अहिले रुस होइन, बिस्तारै रुसको वरिपरि घुनपुत्लो लगाउने उसको रणनीति छ। अहिले इरान सिध्याउने रणनीति हो। जस्तो इजरायलसँग जो युद्ध भयो, 12 दिनको युद्धमा जो यिनीहरूले देखे, यिनले के महसुस गरे भने इरानलाई अन्त कहाँ कहाँबाट अलग थलग पारेर सिध्याउने, अब कमजोर बनाउँदै लाने, कमजोर बनाउँदै लाउने र हमला गर्ने रणनीतिमा अमेरिकनहरू देखे। नत्र त्यो करिडोर जस्तो करिडोरभित्र त्यही लिजमा लिने भन्ने न हो, अमेरिकाले पाएको त त्यति हो, ठेक्कामा लिने, त्यहाँ उपस्थित हुन त केही त भन्नु पर्यो, त्यहाँ गएर आफ्नो सेना उभ्याउनुको निम्ति केही त भन्नु पर्यो। जस्तो इरानभित्र जासुसी गर्नु पर्यो, निगरानी गर्नु पर्यो, घुसपैठ गर्नु पर्यो, अथवा इरानलाई सबैतिरबाट सम्बन्ध विच्छेद गर्नु पर्यो। त्यसको निम्ति त्यहाँ उपस्थिति चाहियो, त्यसको निम्ति उसले लिजको सहमति गराएको छ। त्यो बाहेक अमेरिकाले त्यहाँबाट पाउने केही पनि छैन, न कुनै खानी, न कुनै खनिज, न पानी, न केही न केही, केही पनि छैन। अब यो सबैले बुझेको हुनाले अमेरिकाको निम्ति यो सजिलो सौदाबाजी होइन र यसैले यो उसले देखाउँछ विश्वको भूराजनीति कति डरलाग्दो र भयावह छ भन्ने कुराको एउटा प्रमाण यही हो। कसलाई अनुमान थियो युक्रेन द्वन्द्वमा पुटिनसँग यसरी चाप्लुसी गर्दै आएका ट्रम्पहरू, अमेरिकन भनौँ न, साखुल्यता देखाउँदै आएका, यस्तो चाहिँ खतरनाक ढङ्गले रुसको सामुन्नेमा ककेससमा पस्लान्, त्यो पनि यसरी चिडाएर एकातिर द्वन्द्व समाधान गर्ने, युद्ध हुन नदिने भन्ने लागिरहेका छन्, अर्कोतिर युक्रेन जस्तै खतरनाक ढङ्गले, युक्रेन र त्यो ककेसस एउटै हो, रुसको निम्ति एउटै हो, युक्रेनसँग ठ्याक्कै सिमाना जोडिएको छ। त्यो ककेसस जो अजरबैजान र आर्मेनियासँग, अजरबैजानसँग त सिमानै जोडिएको छ, आर्मेनियासँग छैन। भनेपछि प्रश्न उही हो, युक्रेनमा पसोस् कि चाहिँ ककेससमा पसोस्, त्यो रुसभित्रै पस्ने कुरा हो, सामरिक रूपमा, रणनीतिक रूपमा यो सबैले बुझ्छ। त्यस कारणले रुसले यसलाई सामान्य ढङ्गले लिन सक्ने सम्भावना पनि छैन र यसले ट्रम्पको पाखण्ड, विश्वमा युद्ध हुन नदिने, युद्धहरू भएका अन्त्य गर्ने जो पाखण्ड छ, त्यो पाखण्ड कति घिनलाग्दो पाखण्ड हो भन्ने कुरा यो करिडोर जो गराए उनले आफूले लिज बने गरी यही एउटा सहमतिले देखाउँछ अमेरिका कति खतरनाक ढङ्गले अगाडि बढिरहेको छ। बाहिर यो त कस्तो भन्छ भने उही घाँसभित्र लुकेको हरियो सर्प भन्छ भने शान्ति शान्ति शान्तिको राग अलापेर पुरै डस्ने, अलिकति उही रुसलाई डसे नि यिनीहरू। पहिले सोभियत सङ्घ विघटन गर्दाखेरि नो इस्टवार्ड भने, न इस्टवार्ड, हामी एक कदम अगाडि बढ्दैनौँ भने, अनि बिस्तारै बिस्तारै उनले के खेल खेले भन्दाखेरि रुसलाई कमजोर बनाउने, त्यो त खेल्नु पऱ्यो, नेटो विस्तार गर्नु पऱ्यो। त्यसको निम्ति उनले जस्तो 93 को सङ्कट ल्याए, बोरिस येल्सिन र संसदका बिचमा गोली हानाहान, तोप हानाहान भयो, 1500 मान्छे मरे, ठुलो आन्तरिक सङ्कट ल्याइदिए। अनि त्यो सङ्कटमा चाहिँ बोरिस येल्सिनलाई उल्झाएर अर्को पक्षलाई सिद्ध्याएर नेटोको विस्तार सुरु गरे। रुसले कुनै पनि भूमिका खेल्न सकेन। अहिले ककेससमा अमेरिकनको प्रवेशको त्यही हो र यसले उग्र रूप लिने कुरा अब निश्चित छ। त्यो आर्मेनियाको विघटन हुन्छ वा अजरबैजान युद्धमा फस्छ वा रुसले गएर सिधै सेना, इरानले त भनिसक्यो हामी कुनै पनि हातमा यो ब्लक गर्छौँ भनिसक्यो, इरानले छोड्दैन नै। किन भन्छ भने इरान त सबैबाट कटिसक्यो, त्यो करिडोरमा अमेरिकाको कन्ट्रोल भएपछि इरान सबैतिरबाट कटिसक्यो, सबै करिडोरबाट कट्यो, रुससँग कट्यो, मध्य एसियासँग कट्यो, सबैतिरबाट कट्यो। त इरानले त्यो छोड्ने कुरा आएन। र ककेसस क्षेत्र अहिलेसम्म देखिएको जब भूराजनीतिक कडी थियो नि, यो सबैभन्दा डरलाग्दो कडी, विस्फोटक कडी भएर अब जाने कुरामा कुनै शङ्का छैन। यो पश्चिमाहरूका अगाडि उपस्थित सङ्कटको परिचायक पनि हो। अमेरिकनहरू जति शान्तिका कुरा गरे पनि, जति जस्ता चाहिँ चाप्लुस कुरा, चिल्ला चाप्ला कुरा गरे पनि, उनीहरूको साम्राज्यवादी चिन्तन र त्यो साम्राज्यवादी बाटोबाट सङ्कट समाधान गर्ने जो एउटा मनोवृत्ति हो नि, त्यो कदापि उनको दिमागबाट जाने छैन भन्ने कुरा देखिन्छ। र यो विश्वको भूराजनीतिक सङ्कटको एउटा बलियो प्रमाण पनि हो। भूराजनीतिक सङ्कट कति गहिरो छ, बाहिर यति नाटक जो प्रयास भइरहेछन् नि वार्ताका, सम्झौताका, यसका बावजुद पनि विश्वको भूराजनीति कति डरलाग्दो र खतरनाक ढङ्गले विस्फोटक बनिसकेको छ भन्ने कुराको एउटा प्रमाण जङ्गेजुर करिडोरको एउटा सम्झौता हो। यसले एउटा नयाँ आयाम सिङ्गो त्यो क्षेत्रमा, विशेष गरेर युरेसियाली क्षेत्रमा एउटा नयाँ आयाम दिनेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन।